हेलो, नमस्कार। साहित्यप्रेमी श्रोता दर्शकहरूलाई म मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि यहाँहरू समक्ष मैले एउटा कथा लिएर उपस्थित भएको छु र यो कथा यहाँहरू समक्ष प्रस्तुत गरेपछि यहाँहरूबाट पनि केही सुझाव, सल्लाह, प्रतिक्रियाहरू पाउनेछु भन्ने आशा गरेको छु। मेरो कथाको शीर्षक रहेको छ गौरी आन्टी र मेरो यो गौरी आन्टी शीर्षकको कथा यहाँ वाचन सुरु गर्छु। मेरा केही कथाहरू अनलाइन पोर्टलहरूमा प्रकाशित भएपछि मेरा साथीभाइहरूले मेरो साहित्यिक पाटोको बारेमा पनि अवगत भए। यही क्रममा मेरो एउटा कथा प्रकाशित भएको केही दिनपछि मेरो एकजना साथीले मलाई फोन गर्यो र भन्यो, साथी तेरो साहित्यिक पाटो नि राम्रो रहेछ त यार, राम्रो लेख्दो रहेछस्, कथा राम्रो लाग्यो। मैले धन्यवाद भने। उसले फेरि थप्यो, त फिक्सनको दुनियाँमा हराएर अर्को रचना नै छिट्टै लेख्छस् होला, तर त लेख्छस् भने म एउटा मसँग सम्बन्धित रियल कथा सुनाउँछु। मैले जवाफमा भने, फिक्सन मात्र लेख्छु भनेर म रिजिड छैन यार, वास्तविक घटनालाई कथाको रूपमा लेख्न मलाई नै मन छ। लु न सुनाऊ तेरो कथा। भोलि घरमा म एक्लै हुन्छु, दिउँसो यहीँ आइज, राम्रोसँग बसेर सुन्न पर्यो कथा। हुन्छ साथी, भोलि 1 बजे आउँछु त्यसो भए तेरोमा, ल बाई। उसले फोन राख्यो। समिप भोलिपल्ट भनेकै समयमा टुप्लुक्क आइपुग्यो। भलाकुसारी गर्दै कफी बनाएँ। कफी लिएर लिभिङ रुममा बस्दै मैले भने, ल ल समिप, तेरो कथा सुना। केही कुरा कसैले सुनाउँछु भनेपछि मनमा कौतूहलता लागिरहन्छ। त्यही कथा सुनाउन त आएको, सुनाइहाल्छु नि, कफीको चुस्की लिँदै भन्यो समीपले। त्यो नि हो, ल सुनौ अब, मैले फेरि भने। उसले अर्को एक सुर्की कफी थप्यो र सुरु गर्यो। दमक नाइट स्ट्यान्डबाट मितेरी यातायात उक्लिँदासम्म थाहा थिएन त्यो मेरो जीवनको एउटा अविस्मरणीय यात्रा हुनेछ भनेर। काउन्टरमा टिकट बेच्ने दाइलाई राम्रै चाप्लुसी गरेर एउटा सूर्य चुरोट घुस स्वरूप दिएर मैले केटी भएको सिटमा नै आफ्नो टिकट मिलाइदिन लगाएको थिएँ। नाइट स्ट्यान्ड पुगेपछि काँकरभिट्टाबाट गाडी 1 घन्टा ढिला हिँड्ने खबर पाएँ। नाइट स्ट्यान्डमा धेरै बेर बिरालोले मुसो ढोके चाहिँ गरेर गाडी ढोकेर बस्न मन लागेन। बाँकी 1 घन्टा बिताउन होटल छिरेँ। बडो कलात्मक ढङ्गले चुरोटको धुवालाई आकृति दिन व्यस्त थिएँ म। अगाडि मतर्फ चिया बोकेर आइरहेको एउटी केटी देखेर झस्किएँ। ऊ ठ्याक्कै मेरो पूर्व प्रेमिका सुप्रियाकी जेरक्स कपी देखिन्थे। कहिले केटी देखेको छैन है क्या हो, हातको ग्लास टेबलमा राख्दै कड्किथ्यो। मलाई त्यो केटी कड्केको देखेर पारो तातेको थियो, तर केही बोलिनँ। त्यही पसलमा बिताएँ 1 घन्टा। छेउको टेबलमा बसेकी त्यही कड्किने केटीको सुन्दरतामा डुबेर र चुरोटको आनन्दतामा हराएर। पसल बाहिर निस्किँदा गाडी हिँड्ने तर्खरमा रहेछ। काउन्टरमा गएर ब्याग निकाल्दै गर्दा पछाडिबाट एउटाले करायो, ओ भाइ चाँडो गर्नुहोस्। पुलुक्क हेरे, त्यही टिकट काट्ने मान्छे रहेछ। ऊ पुनः बोल्यो, ल भाइ गौरीसँग राम्ररी जानु ल। ऊ मजाले हाँस्न थाल्यो। हस्, मैले केही हाँसेरै जसरी भने। म गाडीमा छिर्दा ड्राइभरले गाडी हिँडाउने सुरसार गर्दै थियो। मेरो सिट थियो बीको 7 नम्बर। म सिट छेउ पुग्दा झस्के। एउटी राम्री गौरीको कल्पना गरेको थिएँ मैले त, तर त्यहाँ जुन पहिरन र शरीरको बाहिरी आवरण भएको मान्छे थिइन्, उनी 40-45 नागेकी महिला जस्तो देखिन्थिन्। मैले गोजीबाट टिकट निकालेर हेरेँ। मेरो दुर्भाग्य, मेरो सिट त्यहीँ थियो। गाडीका प्राय सबै सिट भरिएका थिए। यतिका भिड दमकमै त हुन नपर्ने हो, तर सायद तीज भर्खर सकिएको भएर होला गाडीका सबै सिट भरिएका थिए। आफ्नो ब्यागलाई सिटमाथिपट्टि कोचेर छेउमा बसेँ। अनुहारको अधिकांश भाग ढाकिएको थियो सलले। उनका मैला लुगाबाट हो या ननुहाएको जिउबाट हो, पसिनाको दुर्गन्ध खपिन सक्नु थियो। त्यो दुर्गन्ध नाकमा पस्दा लाग्थ्यो सायद उसको छेउमा अत्तर राखिदिने हो भने अत्तरले आफ्नो सुगन्ध बिर्सेर उसको दुर्गन्धमा समाहित हुन्छ। नजिकका सिटमा रहेका यात्रीबाट ममा बारम्बार दृष्टिहरू वर्षन्थे। उनीहरूले मलाई खिज्या झैँ भान भइरहेको थियो। आफ्नो मुन्टो झ्यालतिर फर्काएर बसेका थिइन्। लाग्थ्यो उनी पुरापुरी बेखबर छिन्। उनको छेउमा बसेको यात्रीलाई कति सकस भइरहेको छ उनको दुर्गन्धित शरीर र मैला लुगाले।
इटरी पुग्ने बेलामा हो क्यारे। कन्डक्टर टिकट माग्दै आयो। मैले टिकट उसको हातमा थमाउँदै भने, दाई मेरो सिट साटिदिनु न। चितवनसम्मलाई सबै सिट प्याक छ। चितवनमा पछाडिको दुईजना ओर्लिन्छन्, त्यो बेला साट्नु। उसले ठाडो जवाफ फर्कायो। अब त्यो सिटमा थेचिनु बाहेक मसँग अरू उपाय थिएन। म आँखा चिम्लिएर बसेको थिएँ। अकस्मात गाडीले ब्रेक लगाउँदा मेरो टाउको अगाडिको सिटमा नराम्रोसँग बजारियो। सायद नराम्रोसँग पिल्सिएको हुँदो हो मेरो निधार। होइन, कति हतार भएको यो रात्रि बसहरूलाई, पुग्नुपर्ने त आखिर बिहान नै त हो। बाबु साह्रै ठोकियो। उनले आफ्नो हातले मेरो निधार सुमसुमाउँदै भनिन्, होइन ठिकै छ, हल्का ठोकिएको हो। मैले उनीतिर नफर्की उत्तर दिएँ। यी यहाँ रातो भएको छ। उनले यो पटक परैबाट देखाइन्। मैले उनको हाततिर हेरेँ। ओ गड, उनको हातको बुढी औँला र कान्छी औँला नै थिएन। यसो भनौँ काटिएको डोब मात्र थियो। सायद केहीले उनको औँला काटिएको हुनुपर्छ। औँलाबाट बिस्तारै मेरा आँखा उनको अनुहारतिर दौडिए। ओहो, कस्तो रूप हो यो! शिशिर ऋतुमा पातहरू झरेर उजाडिएको जङ्गल जस्तो उजाड रूप। उनको अनुहारमा रसिलोपन कतै थिएन। वर्षायाममा रसाउने पहाड झैँ उनका आँखा भने केही रसिला देखिन्थे, बाँकी सब मरुभूमि झैँ लाग्थ्यो। मेरो कुम हल्लाउँदै भनिन्, बाबु, ए बाबु, के हेरेको? म कहिले अरब पुगेको थिइनँ, त्यसैले स्वयं आफ्नो अगाडि रहेको मरुभूमि हेरेको भन्न पनि सकिनँ उनलाई। उनले मसिनो स्वरमा भनिन्, बाबु त मलाई मेरो छोरा जस्तै लाग्यो। मेरो छोरा पनि सायद यत्रै ठुलो भयो होला, यस्तै थियो जस्तो लाग्छ मेरो छोरा पनि। लामो श्वास तानेर उनी अनायासै रुन पुगिन्। रसाएका उनका आँखामा अनायासै भेल आयो अनि त्यो उजाड मरुभूमि झैँ अनुहार सिन्चित गर्न थाल्यो। उनको आँखामा आएको भेल झैँ मेरा दिमागमा प्रश्नहरूको भेल आयो। उनको स्वरूप र जिउदेखि विचलित म अब भने उनीतिरै तानिन थालेँ। उनी को हुन्? अनि के भयो उनको छोरालाई? यी र यस्तै प्रश्नहरूले मलाई कोपर्न थाले। बेगमा हुइकेको गाडी स्याइँ स्याइँ आवाज निकालेर सप्तकोशीको पुलमाथि दौडिरहेको थियो। सप्तकोशीतिर हेरेँ, त्यो सुनसान देखिन्थ्यो। कालो घुम ओढेको सप्तकोशीले आफ्नो स्वरूप लुकाएको थियो। त्यो जमै झैँ लाग्थ्यो। तर मेरो छेउमा बसेकी उनको आँखाको भेल भने निश्चल बगिरहेको थियो। उनी सुक्क सुक्क गर्दै थिइन्। त्यसैले पोखिन लागेका प्रश्नहरू मनमै सङ्घालेर राखे। बरमजियामा पुगेर गाडीले आफ्नो रफ्तार बिर्सायो। आफ्नो मनलाई त्यही सिटमा छाडेर ओर्लिएँ म पनि। बाटो किनार उभिएर चुरोटको सर्को तान्दै रिफ्रेस हुने कोसिस गरेँ, तर बारम्बार गौरी आन्टीकै कुरा दिमागमा खेलिरह्यो। सधैँ प्रिय लाग्ने चुरोटको धुवाँ नै आज सकसपूर्ण लाग्यो। आधा चुरोट नतानिकन फालिदिएँ। बर्मजियाको पेडा मलाई मनपर्ने, त्यसैले एक केजी पेडा किनेर गाडीमा उक्लेँ। आन्टी पेडा लिनुहोस् न, आँखा चिम्लेर बसेकी उनलाई मैले भने। सिटमा लडेको मुन्टो मतिर फर्काएर भनिन्, भयो खान्न, मलाई मन पर्दैन। यो एउटा त खानु न। बट्टाबाट एउटा पेडा उनीतिर सारे। अन्कनाउँदै पेडा समाइन्। आन्टी हजुर कहाँबाट आउनुभएको? सँगालेर राखेको प्रश्न मैले पोखेँ। म काँकडभिट्टाबाट। अनि उहाँ चाहिँ कता जान लाग्नुभएको? फेरि सोधेँ। पशुपतिनाथ, उनले जवाफमा भनिन्। मैले त कुनै एउटा ठाउँको नामको अपेक्षा गरेको थिएँ, तर उनीबाट जे जवाफ आयो त्यो मलाई अनौठो लाग्यो। मलाई भर्खर जन्मिएको प्रश्न सोध्न मन थियो किन भनेर, तर सायद प्रश्न आफैमा हास्यास्पद हुन्थ्यो, त्यसैले सोधिनँ। गाडी आफ्नै रफ्तारमा हुर्किएको थियो। गाडीका पाङ्गा झैँ मेरो दिमाग पनि घुमिरहेको थियो। मलाई उनीसँग अझ धेरै प्रश्नहरू सोध्न मन लागिरहेको थियो। विशेष त मलाई उनको छोराको बारेमा जान्न मन थियो। कानको छेउमा साउती मारे झैँ गरी उनलाई बोलाएँ, आन्टी। आफ्नो मुन्टो मतिर सोझ्याइन् उनले। यही मौकामा मैले सोधेँ, हजुरको छोरा कहाँ छ अहिले? के भएको र उसलाई? आन्टी मौन नै बस्नुभयो। पुनः भने, मलाई अघि आफ्नो छोरा जस्तै लाग्यो भन्नुभएको होइन? अनि भन्नु न के भएको उसलाई? उनका आँखा फेरि एकपटक रसाए। मैले मेरो छोरालाई नदेखेको 20 वर्ष भइसक्यो। 5 वर्षको थियो ऊ त्यो बेला। आँखामा जसोतसो अडिएका आँसुका ढिक्काहरू एकाएक बर्सिए। उहाँ बोल्नै सक्नु भएन, गला अवरुद्ध भयो। केही क्षणपछि आफूलाई सम्हाल्दै भन्नुभयो, मलाई मेरो गरिबी र भाग्यले छोरासँग छुटायो। गरिबी मिल्काउने मिठो सपना बनाएर काम गर्ने बहानामा मेरो बुढो भनाउँदैले मलाई इन्डियाको पुणे पुर्यायो। बम्बई लग्दा शङ्का गर्छे भनेर होला मलाई पुणे लगे र कोठीमा बेचे। म कसैकी छोरी, कसैकी आमा, एकाएक वेश्या बन्न पुगेँ। मिठो तोते बोलीमा आमा शब्द गुन्जिनुपर्ने कानमा अनेक गाली गलौजहरू र हिन्दी गीतहरू गुन्जिन थाले। उहाँले सलले मुख छोप्नुभयो यति भनेर। मेरा आँखा पनि अनायासै रसाएछन्। म स्तब्ध भएको थिएँ। आफ्नै 5 वर्षीय छोराको वात्सल्य छिनेर श्रीमती पुणे पुर्याउने त्यो पुरुषलाई सम्झेर मुरमुराएको थिएँ भित्रभित्रै। ऊ कतै मेरो छेउछाउमा हुँदो त म उसको घाँटी निमोठेर मारिदिन्थेँ। उसलाई मारेको अभियोगमा मलाई हतकडी लगाइरहँदा मेरो छाती भने गर्वले फुलेको हुने थियो। राज्यले आफ्नो देशको कसिङ्गर बढार्न सक्दैन भने जनताले बढार्नुपर्छ त्यो कसिङ्गर। देशमा कडा कानुन र फाँसी थियो भने सायद त्यो कलङ्कित पुरुषले श्रीमतीको मोलमलाई गर्न सक्थ्यो होला खुलेआम बजारमा। बाबु भन्दै आन्टीले कुम हल्लाउनु भयो। म झसङ्ग भएँ। मन र दिमागमा चलेको हुरी रोकियो। बाबु कहाँबाट आउनुभएको? म दमकबाट आएको। त्यहाँ घर छ, आफन्तहरू छन्, त्यसैले घुमेर आएको आन्टी, मैले उत्तरमा भने। ए राजधानीमा चाहिँ हामी सबै परिवार महाराजगञ्जमा बस्छौँ, मैले भने। वर्षौँपछि नेपाल छिर्दा छोराको यादले मुटु चर्किएर होला उहाँ छेदविच्छेद हुनुभएको बुझ्न गाह्रो थिएन। उहाँसँग मलाई अझै संवाद गर्न मन थियो, तर उहाँको अवस्था महसुस गर्दा केही सोध्ने आँट गर्नै सकिनँ। लामो समय शब्दहरूको खडेरी परि नै रह्यो। रफ्तार पक्रेको गाडी फेरि एकपटक रोकियो। बसमा यात्रुहरूको हल्ला गुन्जियो। त्यो हल्ला पनि दबाउने गरी झ्यालको छेउमा एउटा फुच्चे करायो, ल खाना खाना, तातो खाना। बल्ल बुझेँ, गाडी खाना खाने ठाउँमा रोकिएको रहेछ। प्राय यात्रीहरू निस्किसकेका थिए। आन्टी तान्द्राको अवस्थामा हुनुहुन्थ्यो, तर झस्काउँदै भने, आन्टी खाना खान जाउँ। मन छैन। आन्टीले मुन्टो दायाँ बायाँ हल्लाउनु भयो। दुई पटक त बमिट गरिसक्नुभयो। बिहान पनि खाएको हो होइन, अहिले त नखाइ हुँदैन। मैले उहाँको हात समाएर उठाउन खोजेँ। उहाँ उठ्नु भएन, तर उल्टै सोध्नुभयो, आखिर मेरो केही मूल्य छैन यो संसारमा, तर तिमी किन मेरो बारेमा सोध्छौ? मैले भने, कसले भन्यो मूल्य छैन भनेर? मलाई आफ्नो छोरा सरह देख्ने स्त्रीको मूल्य छ र त्यो सम्मान। आन्टी आफ्नो आँखा पुस्दै मेरो पछि लाग्नुभयो। सायद दुईवटा औँलाको माथिल्लो भाग नभएर होला अप्ठ्यारोसँग गाँस हाल्नुहुन्थ्यो उहाँले। 20 वर्षपछि आज कसैले यो सम्मान दियो बाबु, एउटा नयाँ अनुभूति भइरहेको छ। तिम्रो जीवनमा कहिले अप्ठ्यारो नपरोस्। आशिष पाउँदा खुसीको धर्सा कोरियो मेरो ओठमा पनि। धेरै गाँस जान सकेन उहाँको। म पनि सँगै उठेँ। गाडी हिँड्न केही समय बाँकी नै थियो, त्यसैले होला गाडीभित्र यात्रुहरू जम्मा भइसकेका थिएनन्। अघिबाट गुम्साइरहेको प्रश्न सोधेँ, आन्टी तपाईँको औँला के भएको? पापीहरूले आफ्नो बर्बरताको नमुना छाडेका हुन् बाबु। यो 4 वर्ष पुणेमा बिताएँ। पछि मेरो फेरि मोलतोल भयो त्यहाँ। मलाई कोठीबाट निकालेर भ्यानमा खोज्दै थिए। मलाई कहाँ लगिँदैछ केही थाहा थिएन। म भ्यानबाट भाग्न खोज्दा ढोकाले च्यापेर चुडिएको हो बुढी औँला। पछि मात्र थाहा पाएँ, मलाई त दिल्लीको जीबी रोडका कोठीमा सारिएको रहेछ। अर्धचेत पारिएको थियो मलाई। साँगुरो गल्ली छिचोलेर एउटा पुरानो माटोको घरको माथिल्लो तलामा पुर्याए। त्यहाँ रहेकी एउटी मोटी आइमाईले भाग्न खोजेको अभियोगमा पुनः कान्छी औँला काटिदिएकी हो। यो 20 वर्षको अवधिमा पुणे जीबी रोड हुँदै बम्बईको ग्रान्ड रोडसम्म पुग्दा मलाई धेरैले आफ्नो उर्लदो बैंस बिसाउने थलो बनाए। आफ्नो भन्ने केही थिएन त्यहाँ, सबै कोठीको नै थियो, त्यही मालिकको थियो। मेरा इच्छा चाहना उसका मुठीमा थिए। मेरो सम्पूर्ण शरीर नै उसको मुठीमा थियो। उहाँका कुरा सुनिरहँदा मेरो आँखाभरि आँसुको भेल आयो र मनमा नै त्यो अपराधीलाई सम्झेर रिसको आवेगले कान तातेको थियो मेरो, मैले आन्टीलाई सम्झाउँदै भने, आन्टी हामी मिलेर त्यो अपराधीलाई सजाय दिलाउनुपर्छ। हजुर जस्तै कति महिलालाई त्यसले बेचेको छ, त्यसको एक एक हिसाब गर्नुपर्छ। म हजुरलाई सहयोग गर्छु। माइती नेपाल नामको संस्थामा जानुपर्छ आन्टी। भोलि बिहान बरु त्यहीँ जाम पहिला, अनि पछि अर्को दिन हजुरलाई मैले नै लिएर जान्छु पशुपतिनाथ दर्शन गराउन। हुन्छ आन्टी? मैले सोधेँ। त्यो अपराधीलाई कसरी भेट्ने, कसरी सजाय दिलाउने बाबु? उहाँले सोध्नुभयो।
माइती नेपाल संस्थामा गएर कुरा गरौँ, उहाँहरूले भनेअनुसार अगाडि बढ्नुपर्छ, पुलिस प्रशासनले सहयोग गर्छ, ढुक्क हुनुहोस्, मैले भरोसा दिलाएँ। मैले के धर्म गरेको रहेछु र आज तिमीसँग भेट भयो बाबु, आन्टीले रुँदै भन्नुभयो। म हजुरको छोरा जस्तै हो आन्टी, सायद भगवानको मर्जीले भेट भयो। मैले फेरि मनमा साँचिराखेको एउटा प्रश्न सोधेँ, अहिले चाहिँ कसरी छुट्नुभयो तिनीहरूको चङ्गुलबाट आन्टी? उनीहरू आफैले फालेका, अहिले यो बुढी भई पालेर काम छैन भनेर मालिकले 5000 भारू दिएर मलाई निकालिदियो। अनि अब कहाँ जाउँ के गरौँ भएर त्यही पैसा भाडा तिरेर यता आएको हुँ बाबु। आन्टीले यसो भनिरहँदा एक्कासी खलासीले चर्को आवाजमा भन्यो, गुरु, ए गुरु, गाडीभित्रको बत्ती निभाइदिनु त, सुत्नुपर्छ, एकछिन पनि निदाइएन भने त गाह्रो हुन्छ। गुरुले बत्ती निभाइदिए। गुरुले बत्ती बन्द गरिदिए पनि मेरो आँखाका पर्दाहरू निकै बेर खुली नै रहे। त्यो अपराधी कहाँ होला, कहाँ होला अहिले? अनि आन्टीको छोरा कहाँ, कुन अवस्थामा होला? आन्टीसँग भेट गराइदिन पाए नि हुन्थ्यो नि, कसरी भेट गराइदिने होला? यी र यस्तै यावत कुराहरू मनमा खेलिरहे। निकै बेरपछि कुन बेला निदाए पत्तै भएन। बाबु, ए बाबु भनेर आन्टीले बोलाएपछि बल्ल बिउजेँ। गाडी कुनै ठाउँमा रोकिएको थियो। आन्टीले बाहिर निस्किन बोलाउनु भएको रहेछ। आन्टीसँगै म पनि गाडीबाट ओर्लिएँ। सडकको उज्यालोमा नाडीमा टल्किएको घडी हेरेँ। बिहानको 4:30 भएको रहेछ। 4:30 भएको रहेछ। सडक पारी हेरेँ। घले दाईको खाजा पसल मुगलिन लेखेको बोर्ड टल्किएको थियो। गाडीको अलिकति अगाडि एउटा ठेलामा चिया बेच्दै रहेछन्। म पनि त्यतै लागेँ। गाडीको खलासी नै त्यहीँ रहेछ। मैले सोधेँ, होइन बिहानको चिया आजकल मुगलिनमै हो र भाइ? होइन दाइ, हाम्रो गुरुले चाहिँ कहिलेकाहीँ रोक्नुहुन्छ, चियाको तलतल धेरै लागेको बेला, उसले भन्यो। मैले जवाफमा ए ए मात्र भने। मलाई नि 2 कप ब्ल्याक टी दिनु न दिदी, मैले साउनीलाई भने। चिया लगेर दिएँ गौरी आन्टीलाई पनि। उहाँले मेरो परिवारको बारेमा केही सामान्य कुराहरू सोध्नुभयो। यसरी नै यात्रा अगाडि बढिरहेको थियो। मुगलिनबाट हिँडेको करिब 30-35 मिनट जतिपछि एक्कासी ड्राइभरले जोडले ब्रेक लगायो। सबैजना एक्कासी चिच्याएको सुने। त्यसपछि के भयो मलाई केही थाहा छैन। मलाई होस आउँदा म हस्पिटलमा थिएँ। मेरो टाउको, छाती, हात, खुट्टा जताततै चोट लागेको थियो। मैले सिस्टरलाई सोधेँ, म कसरी यहाँ आइपुगेँ? तपाईँ एक्सिडेन्टमा पर्नुभएको हो, एम्बुलेन्समा यहाँ ल्याइएको हो। अनि गौरी आन्टी खोइ त सिस्टर? म झस्किएर सोधेँ। सिस्टरले अकमकाउँदै भनिन्, खै कोही महिलालाई नि यहाँ ल्याएको छ जस्तो त लाग्दैन, म बुझेर भन्छु। उनी आइसियुबाट बाहिर निस्किन्। म घोत्लिएर सोच्न थालेँ, गौरी आन्टीलाई कुन हस्पिटल लग्यो होला? कतै केही त भएन नि उहाँलाई? यत्तिकैमा ती सिस्टर मेरो छेउमा आइन्। सुन्नुहोस् त, यहाँ कोही गौरी नाम गरेको व्यक्तिलाई दुर्घटनास्थलबाट ल्याइएको छैन, आराम गर्नुहोस् ल तपाईँ, घाउ निको भएको छैन। उनी पुनः आफ्नै काममा फर्किन्। म भने उहाँकै बारेमा सोच्दै बसेँ। चोट गम्भीर नभएकोले 2 दिनपछि नै मलाई वार्डमा सिफ्ट गरियो। वार्डमा सिफ्ट भएपछि मैले मेरो दुर्घटनाको न्युज पत्रिका मगाएर पढेँ, गौरी आन्टीको बारेमा केही खबर पाउने आशमा। न्युज पढेपछि थाहा पाएँ, गाडी टर्निङमा ट्रकको पछाडिको भागसँग ठोकिएको रहेछ। गाडी र ट्रक दुवै स्पिडमा भएकाले धेरैलाई चोटपटक लागेछ। 6 जनाको घटनास्थलमै मृत्यु भएछ। मृत्युवरण गरेका पाँचजनाको नाम पत्रिकामा थियो र एकजना अन्दाजी 40-45 की महिलाको शनाखत हुन नसकेको उल्लेख गरिएको थियो। न्युज पढेपछि मेरो आँखाभरि आँसु भरिए। त्यो शनाखत हुन नसकेको व्यक्ति पक्कै गौरी आन्टी हुनुपर्छ भन्ने लाग्यो, किनकि उहाँसँग कुनै आइडी थिएन होला सायद। मान्छेको नियति र भाग्य सम्झेर दिगदार लागेर आयो। यत्रो वर्ष कोठीको अँध्यारोमा नरपशुहरूको चङ्गुलमा आधा जिन्दगी बित्यो। आफ्नो मातृभूमि टेकेर शान्तिको श्वास लिन नपाउँदै यहलीला समाप्त भयो। हाई जिन्दगी, यस्तै कुरा सम्झिरहेँ मन अमिलो पारेर। म आफै अस्पतालमा थिएँ। गौरी आन्टीलाई खोज्न जान पनि सकिनँ। उहाँसँगको नाता मेरो क्षणिक थियो। त्यो नाता नजिकको भए पनि कानुनको कानुनको नजरमा नाता प्रमाणित गर्ने कागजको दस्तावेज मसँग थिएन, त्यसैले पुलिस प्रशासन कहाँ नै पुग्न सकिनँ। अस्पतालमा केही दिन बसेपछि शरीरमा लागेको घाउ त खाटा बस्यो, तर मनमा बसेको गौरी आन्टीको याद अझै ताजै रहेको छ। अझै गौरी आन्टीको त्यो हाल बनाउने पुरुष यही समाजमा खुलेआम हिँडिरहेको छ, घुमिरहेको छ भन्ने सम्झिँदा मन पोल्छ, धेरै पोल्छ यार। समिपले आँखाभरि आँसु पार्यो। समिपले सुनाएको कथा साँच्चीकै मार्मिक थियो। त्यसैले होला उसको कथा सकिएको धेरै बेर म निशब्द बसिरहेँ। धन्यवाद।